काक्रा खान आउनु है साथीहरू। यस्तो मजाले पानी आएको छ। यहाँ भाउजू पानी पिउँदै हुनुहुन्छ। दसैँमा त म आउँछु। हेलो साथीहरू, नमस्कार सबैजनालाई। Welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आजको हाम्रो यात्रा हो यो एकिनासदेखि सरर पारी बसेनी धुसेनीसम्मको यात्रा। हामी चाहिँ अब जाँदैछौँ।
हेलो गाइस, आज हामी बसेनी जाने हो।
ल सबै
सबैजना छ प्रेरणा दिदी, म मम्मी भएर।
नमस्ते गर्देऊ न ल सबैलाई।
नमस्ते सबैलाई।
ल सपनीरले भनिदेऊ ल।
हामी कार्यक्रममा छौँ। नोकिया तिम्रो हेराइले मेरो ढल्कान नोकिया।
साथीहरू हामी चाहिँ अब जाँदैछौँ, हाम्रो यात्रा सुरु हुँदैछ।
गुल्टी लाउने।
साथीहरू म चाहिँ माइती गाउँतिर हो। माइती गाउँतिर चाहिँ यस्तो रमाइलो छ, यस्तो डाँडा काँडा छ, हरियाली।
ए अरिङ्गल छ टोक्ला।
लोट्नुलाई नफाल्नु है, म सक्दिनँ छौ, नफाल्नु है, ल्याउनु क्या।
मलाई पनि
ल जाऊ लिएर आऊ त सानो, ल ल्याऊ।
ए धोएर खाने होला नि।
छि छि छि। नस्पति खाने भए आउनु होला साथीहरू। नस्पति पाकिसकेको रहेछ, रातो रातो भएछ। ल हेर्नुहोस् कति मिठो छ नस्पति।
ए हाँसी रहेछ पानीमा। रातो कि कसो रातो
रातो रातो।
हो।
त्यस्तरी हो खाने।
हेर्नु यी हामीले टिपेको बाबाले
नतपति अझै
गाइड
गाइस।
गाइज, अझै गाइज।
यो
मिठो रहेछ नस्पति।
यस
पानी परिरहेछ। सपनु कहाँ हिँडेको, छिटो छाता ओढ्नुहोस् त।
यो कैली खाने।
सबल के छ खबर? नस्पति कस्तो रहेछ?
ठिक छ, अलि मिठो त यो नस्पति आउनु खानु।
तिम्रो मिठो छ कि मेरो मिठो छ?
हजुरको मेरो छ मिठो।
ए स्वप्निल स्वप्निल चाहिँ आउनु।
पानी परिरहेछ। ल हेर्नु साथीहरू, पानी परिरहेको छ। फेरि बिहान चाहिँ ठुलो परिरहेको थियो। यहाँ कुहिरो लागेको छ, अँध्यारै अँध्यारो छ। दिदी भाउजू म भएर हामी चाहिँ मामा घरतिर हिँडेका छौँ। बाबुहरूलाई चाहिँ घरमै छोडे। साथीहरू भर्खर भर्खर चाहिँ पानी बन्द भएको छ। यो चाहिँ हाम्रो खोला हो, यहाँ देख्ने खोला हो। यहाँ चाहिँ पानी बगिरहेको छ। ल हेर्नु मजाले पानी बगेको छ। यो पानी चाहिँ झनै चिसो छ, फ्रिजमा राखे जस्तै चिसो। पानी पिउने भए आउनु होला, गुल्मीको हर्मी सहरको खोला हो यो चाहिँ।
हेर्नु के त हेर्नु।
साथीहरू हाम्रो खोलामा चाहिँ यस्तो मजाले पानी आएको छ नि, यस्तो मजाले पानी बगिरहेछ। यहाँ भाउजू पानी पिउँदै हुनुहुन्छ। यो चाहिँ जोलुका हो साथीहरू। यहाँ जोलुका मजाले उम्रेको रहेछ। साथीहरू गाउँतिर घुम्दै हो, म चाहिँ मामा घरतिर हिँडेको। हामी चाहिँ भनौँ दिदी भाउजू म भएर मामा गाउँतिर मामा घरतिर हिँडेका छौँ। हामी चाहिँ अब आइपुग्न लागिसक्यौँ। बर्खाको टाइम छ, पानी परिरहेको थियो अघि चाहिँ, भर्खर चाहिँ बिदो भएको छ। गाउँघरमा चाहिँ मान्छेहरू सबै गाउँघर छोडेर गइसकेका छन्। गाउँका मान्छेहरू सहरतिर लागिसकेका छन्।
गाउँघर चाहिँ रमाइलो छ, शीतल छ हावापानी। हामी चाहिँ आइपुग्यो। ल हेर्नु, यहाँ चाहिँ डाँडा छ, माथिनिर ठुलो पहाड छ, पहाडको मुनि घर छ। हो र माइजूलाई नसुनाइकन आउनु भनेको त।
आउँछ कि भएन?
आउन्न भनेर फोन गरेको थिएँ।
माथि खाटा बस्नु के सन्चै हुनुहुन्छ हजुरबा?
चिन्दैनन् कि भनेर हजुरबालाई भेट्न लिएर आएको। ए यहाँ हुनुहुन्छ कुर्सीमा, मजाले बस्नुभयो।
बाबा राखेर हजुरबा
त्यही आउँछ कि भन्ने हो, न त आउँदैन।
आउनु होला के यस्तोमा त।
अब भुलुङ्ग नाङ्गी पड्काउँथे बन्नु, त्यो गर्दाखेरि हेर भएन, फेरि आउने हो कि भन्नु, फेरि केटा पनि नै आयो होइन।
पानी पनि घटिआएको।
आएनन् के सुजन त।
म त यो जिरोसम्मबाट फर्काउने भनेको हो,
ए
जिरोबाट फर्काउने भनेको।
यस्तो झरी
सेता पनि थिएको त
ओहो, कता कता गयो के साना बच्चाहरू।
एकचोटि छोप्नु त हेरौँ, छोप्नु त हेरौँ।
फोन हेर्नु न।
खै त देखाउनु न। ए भरे खै खै माइजू देखाउनु त।
के तोड्ने पाइतालामा, पाइतालामा जुकाले खाना
ए जुकाले खाएर होइन, त्यस्तै जुका अरे हो र माइजू।
होइन हो के
ए होइन, दसैँमा त म आउँछु नि त। यहाँ चाहिँ हजुरबा हजुरआमा मामा माइजूले भैँसी बाख्रा गोरु पाल्नु भएको रहेछ। कटहर फलेको रहेछ, कटहर। खै सुँगुर, ओ my, खै खोल्नु न खोल्नु।
कति लामो के यो?
आउँछ के यो?
ओहो कति ठुलो,
कति छिटो ठुलो भएको के त?
केमा हो त?
कति राम्रो रहेछ टिमुर त होइन। यहाँ टिमुरको बुट्टा
मलाई एक महिना राखिदिनु।
राम्रो फलेको रहेछ।
ए जाम साथी लस्कर।
ल ल जाम। लैजानु भनेको त बाटो लाएर गए। लौ ठ्याक्क चारवटा छिटिन्नु न भाउजू, छिटिन्नु न।
दौरी भाइ।
ए लोट्नु होला, गयो। लिन आउनु है छिटो। हजुर अनि त बाटो लाएर हिँडे त हाँसहरू त कसरी फर्काउने अब? अहिले मोटर बाटो बाटो जान्छ, बाटो चिने रहेछ क्या। फर्काउनै सकिन्न, झन् छिटो दौड्या। ल अब यहाँबाट फर्किन्छ होला। ल ल ल आउनु छिटो। ल ल ल उता छेउपट्टि बस्नु, छेउपट्टि बोरा न। जाऊ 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 घर जाऊ घर, फेरि लिन आउँछौँ तिमीहरूलाई। अँ गयो बाटो लाएर। भाइजू ल बस्नु है, गयौँ। ठुलो त झन् अगाडि लाएर आएको रहेछ त। ए भरे त्यही भएर पछि लाएर आएको। छोप्नु, अगाडि जानु अगाडि। बि जुका नआइज है। ऊ ल ल आइज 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 आइज। साथीहरू आज चाहिँ पानी परेको परै छ, खोला पनि बढेको छ। हामी चाहिँ आज पानी माइततिर आउँदाखेरि सबैजनासँग भेटघाट गरौँ भनेर आएको छु म चाहिँ। अनि दिदी र भाउजू पनि आउनुभएको छ। दिदी र भाउजू चाहिँ उहाँ अगाडि पुग्नुभयो। अब चाहिँ हामी यहाँ फेरि पारी बुढो दुसेनीतिर जाँदैछौँ। दुसेनीबाट हामी घर फर्किने हो साथीहरू।
साथीहरू, यो चाहिँ हाम्रो माउली गाउँ है। माथि चाहिँ पहाड छ, पहाडको मुनि घरहरू छन्। हामी चाहिँ उहाँ पारि देख्नु आएको हो। दिदी हाई भन्नु त ल।
हाई सबैजनालाई नमस्कार।
हाम्रो दिदी
सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै भएको जानकारी गराउन चाहन्छु। र आज यस्तो मौसम एकदम राम्रो गरेको छ।
पानी परिरहेछ,
हामी पानी परेको अवस्थामा घरदेखि माउलाबाट अनि फेरि यहाँ हजुरबासँग भेटघाट हुन आइरहेका छौँ।
रुच्दै घुम्दै आछौँ
हजुरहरू के गर्दै हुनुहुन्छ साथीहरू? नास्ता पानी भयो कि के भयो? हामी चाहिँ अब चटपट खाँदैछौँ। अनि यो प्रेमा सुसलिङ चौहानको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
भन्दै हामी लाग्यौँ।
फेरि घरतर्फ।
हजुरबा नमस्ते।
अघि तिम्रो उनी हिलो ए
मलाई घाँस काट्नु जान लाको हो र बाख्रा थुन्नु भयो सबै। ओए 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 डगी। नमस्ते हजुरआमा, भाइजू नमस्ते।
हिसाब किताब
काक्रा खान आउनु है साथीहरू। हामी चाहिँ चटपटे बनाउँदैछौँ। खै बुझा
अघि नै चटपटे खाइन्छ भनेर
कहिले म बान्छु
खाँदैछौँ हामीहरू चाहिँ। यति राम्रो काक्रा फलेको रहेछ।
भान्जी।
कसले खाने त्यत्रो चटपटे नानी? तिमीले खाने हौ?
खान्न।
खान्नौ? तिमीले बुझा खायौ?
खायो।
हो।
पिरो भएर आमालाई बुद्धि राख्न पर्छ।
पिरो भयो? ए भोलि खान्छौ? हो।